सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 8 बज्यो।
यो समय जस्मिन पेन्ट्सको हो।
अन्तर्राष्ट्रिय क्वालिटीको स्वदेशी नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
तपाई उज्यालो रेडियो नेटवर्क सुनिरहनु भएको छ। अब प्रस्तुत छ कार्यक्रम बदलिँदो नेपाल।
कार्यक्रम बदलिँदो नेपालमा मल्लिका थापाको नमस्कार। कार्यक्रम बदलिँदो नेपाल उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनबाट एकसाथ प्रसारण भइरहेको छ। बदलिँदो नेपालमा आज हामी विज्ञान र प्रविधिको क्षेत्रमा महिलाहरूको समान पहुँच र नेतृत्वबारे कुराकानी गर्छौं। विज्ञान र प्रविधिको क्षेत्रमा महिलाहरूको समान पहुँच र नेतृत्व हुनुपर्ने नेपाली अनुसन्धानकर्ताहरूले बताएका छन्। उच्च शिक्षामा विज्ञान प्रविधिगत क्षेत्रमा महिला सहभागिताको विश्वव्यापी तथ्याङ्कमा महिलाको संख्या कम छ। लैंगिक समानता आजको आवश्यकता र चुनौती दुवै भए पनि संसारभरि विज्ञान प्रविधि क्षेत्रमा महिलाहरूको समान पहुँच हुन नसक्नु दुःखको कुरा भएको उनीहरूको भनाइ छ। नेपालमा पनि विज्ञान तथा प्रविधिको क्षेत्रमा महिलाको पहुँच वृद्धि गर्न सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। संसारभरि नै हरेक क्षेत्रमा लैंगिक समानताको कुरा भइरहँदा विज्ञान प्रविधि र सूचनाको क्षेत्रमा महिलाको पहुँचबारे पनि चर्चा चुलिन थालेको छ। तर दिन प्रतिदिन विज्ञानको महत्व बढ़िरहेको बेला यस क्षेत्रमा महिलाको उपस्थिति विश्वव्यापी रूपमा कम हुनुलाई विज्ञहरूले दुःखको कुरा बताएका छन्। नेपालमा मात्र नभई विश्वका विकसित देशहरूमा समेत विज्ञान प्रविधि र अनुसन्धानका क्षेत्रमा महिलाको उपस्थिति कम छ। तर पछिल्लो समय नेपालमा कृषि र पर्यावरणीय विज्ञानमा भने महिला विज्ञको उपस्थिति बढ्दै गएको छ। विज्ञान तथा प्रविधिमा महिलाहरूको योगदान कम छैन। पुरुष वैज्ञानिकलाई पछि पारेर संसारमा महिला वैज्ञानिकहरूले महत्वपूर्ण आविष्कारहरू गरेका छन्। नेपालमा पनि यस्ता उम्दा महिला वैज्ञानिक छन्। सरकारले उच्च नीतिगत व्यवस्था गर्न सके विज्ञान प्रविधि र अनुसन्धानको क्षेत्रमा काम गर्ने महिलाको क्षमता निखारिने र उपस्थिति पनि बढाउन सकिने विज्ञहरू बताउँछन्। आज हामी विशेष गरी विज्ञान र प्रविधिको क्षेत्रमा महिलाहरूको समान पहुँच र नेतृत्वबारे कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानकी बाली विज्ञान विषयको उपप्राध्यापक डाक्टर रमा पौडेल। उहाँले विकासोन्मुख देशहरूमा महिला वैज्ञानिकहरूको संस्था OWSD Nepal च्याप्टरको उपाध्यक्षको रूपमा महिलाहरूको विज्ञानमा पहुँचको लागि पैरवी गर्दै आउनु भएको छ। सुनौ उहाँसँगको कुराकानी। स्वागत छ तपाईँलाई कार्यक्रम बदलिँदो नेपालमा।
नमस्कार।
हामी चाहिँ आज नेपालमा विज्ञान क्षेत्रमा महिला सहभागिताको कुरा गर्छौं। पहुँच, उपलब्धि, विद्यमान समस्या र समस्या समाधानका लागि भइरहेका र हुनुपर्ने पहलको बारेमा कुराकानी गर्छौं, होइन? सुरुमा चाहिँ नेपालमा विज्ञान क्षेत्रमा महिला कति छन्, सहभागिता कस्तो छ?
अब पहिला नेपालको भन्दा पनि हामी अन्तर्राष्ट्रिय रूपमै पनि यसलाई अगाडि जाउँ, होइन? अब विश्वव्यापी रूपमै विज्ञान र प्रविधिको क्षेत्रमा महिला सहभागितालाई हेर्ने हो भने युनेस्कोकै तथ्याङ्कहरू 107वटा देशहरूको 2015देखि 18 सम्मको तथ्याङ्क हेर्ने हो भने चाहिँ हेड काउन्टको हिसाबले, होइन, सङ्ख्याको हिसाबले चाहिँ लगभग 33% महिलाहरू यो विज्ञान र प्रविधिको क्षेत्रमा चाहिँ कार्यरत रहेको पाइन्छ। तर त्यो पनि विधा अनुसार चाहिँ फरक हुन सक्छ। जस्तो सूचना र प्रविधिको क्षेत्रमा हेऱ्यो भने जम्मा 3% महिलाहरू, गणितको क्षेत्रमा हेऱ्यो भने जम्मा 5% महिलाहरू र इन्जिनियरिङ र निर्माणको क्षेत्रमा चाहिँ 8% महिलाहरू, तर स्वास्थ्य क्षेत्रमा हेऱ्यो भनेदेखि चाहिँ 80% महिलाहरू सहभागी भएको पाइन्छ। तर फेरि त्यसमा पनि नीतिगत तहमा, होइन, नेतृत्व तहमा हेर्ने हो भनेदेखि चाहिँ अब स्वास्थ्यमा 80% सहभागी छन् भने पनि त्यो तहमा हेऱ्यो भने जम्मा कार्यकारी पोजिसनमा चाहिँ जम्मा 21% महिलाहरू पाइन्छ भने डाक्टरहरूमा 1/3 रहेको पाइन्छ। अब नेपालमा ठ्याक्कै नै यो क्षेत्रमा यति प्रतिशत छन् भनेर त मलाई त्यो जानकारी छैन, कसैले कम्पाइल गर्नु भएको छ भएको छैन त्यो पनि मलाई जानकारी भएन। तर हाराहारीमा हाम्रो उपस्थिति चाहिँ अलिकति न्यून छ। हाम्रो पनि त्यही नै होला स्वास्थ्य क्षेत्रमा, जस्तो केयर टेकिङ नर्सिङको क्षेत्रमा हाम्रो पनि महिलाहरूकै धेरै भूमिका भएको पाइन्छ भने अरू क्षेत्रहरूमा न्यून उपस्थिति पाइन्छ। र नेपालको क्षेत्रमा विशेष गरेर कृषि र पर्यावरणको क्षेत्रमा महिला वैज्ञानिकहरूको उपस्थिति अलिकति सुदृढ पाइन्छ भने इन्जिनियरिङ म्याथमेटिक्सहरू जस्तो क्षेत्रहरूमा चाहिँ हाम्रोमा पनि अलिकति न्यून उपस्थिति रहेको पाइन्छ। तर यद्यपि यति नै पर्सेन्ट भन्ने तथ्याङ्कको बारेमा चाहिँ मलाई जानकारी छैन। लास्टमा त्यो अलिकति विज हो भनेर तथ्याङ्क त होला, तर चाहिँ यति नै पर्सेन्ट छौँ भन्ने कुरा चाहिँ छैन। तर फेरि विश्वविद्यालय तहमा हेऱ्यो भने जो स्थायी छन् प्राध्यापकको लेभलमा, जस्तो म त्रिभुवन विश्वविद्यालयमा काम गर्छु, त्रिभुवन विश्वविद्यालयमा कति होला नि त भन्यो भने मेरो आफ्नै कृषिकै विधा हेऱ्यो भने पनि हामी असाध्यै न्यून होइन, 5-7% मात्रै महिला प्राध्यापकहरू रहेको अवस्था छ।
तपाईँले भन्नुभयो नि जुन क्षेत्रगत रूपमा महिला वैज्ञानिकको उपस्थिति कस्तो छ भन्ने कुराहरू चाहिँ विश्वव्यापी रूपमै हामीले अनुमान गरे अनुसार नेपालमा पनि स्वास्थ्य क्षेत्रमै धेरै होलान् भन्ने कुरा गर्नुभयो होइन। यो महिला वैज्ञानिकहरूको जुन संलग्नता छ नि, समावेशिता, यो क्षेत्रगत हिसाबमा चाहिँ केले प्रभाव पार्छ, के कारणले यसमा बढी यसमा थोरै भन्ने हुन्छ?
अब यो महिलाहरूलाई वास्तवमा यो समाजको सोचले पनि प्रभाव पार्दो रहेछ होइन। जस्तो बायोलोजिकल साइन्समा हामीले पहिले पनि अहिले प्लस टूहरूमा अहिलेसम्मै हेऱ्यो भने पनि बायोलोजी लिने चाहिँ अलिकति महिलाहरू धेरै हुन्छन् होइन। इन्जिनियरिङको क्षेत्रमा अलिकति म्याथमेटिक्स लिनेहरू अलिकति कम भइरहेको हुन्छ। महिलाहरूले पहिले नै जुन हामीले समाजमा चाहिँ रहिआएको सोच छ नि, यो क्षेत्र चाहिँ पुरुषको हो, यो क्षेत्र चाहिँ महिलाको। हाम्रोमा हेऱ्यो भने तपाईँले नर्सिङ पढ्ने भनेपछि पुरुषहरू त्यति धेरै पाउनुहुन्न नि त, नर्सिङ भनेपछि महिलाहरूले पढ्छन् भन्ने मान्यता रहिआएको पाइन्छ। अब त्यस्तै गरेर अब म कृषिको अध्ययन संस्थानमा काम गर्छु। अब हाम्रोमा पनि भेटनरी पनि छ, कृषि पनि छ, तर कम्पेरिटिभली होइन परम्परा अहिले त बिस्तारै यो पुरुष विद्यार्थीहरू विदेशी नै क्रम भएर पनि होला महिला सङ्ख्या बढ्दो चाहिँ छ। तर पहिला हामी पढ्ने चाल पनि भेटनरीमा चाहिँ फिमेल कम नै हुनुहुन्थ्यो, कृषिमा चाहिँ होइन त्यही उत्तिकै क्षमताकोले चाहिँ नि पुरुषले चाहिँ भेटनरी रोज्ने, महिलाले चाहिँ कृषि रोज्ने त्यस्तो खालको प्रचलन थियो कि, किनभने त्यो सोचको आधारमा पनि हुन्छ। र कतिपय भोलि काम गर्ने कार्यक्षेत्रमा कतिको सहज छ त होइन, काम गर्नको लागि विभिन्न विधागत रूपमा चाहिँ त्यसलाई पाइने चाहिने निडहरू आवश्यकताहरू फरक फरक हुन्छ नि त होइन। हाम्रो सामाजिक सांस्कृतिक अपेक्षा, घर परिवार र पेसागत जिम्मेवारीमा सन्तुलन गर्नुपर्ने जुन अवस्था छ त्यसलाई चाहिँ केले सपोर्ट गर्छ त भनेर पनि महिलाहरूले त्यस्तो खालको करियरहरू रोज्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हामीले संख्याकै कुरा गरिरहँदा चाहिँ अहिले पक्कै पनि विश्वव्यापी रूपमै पुरुषको तुलनामा महिला वैज्ञानिक कम छन् होइन, नेपालमा पनि अवस्था त्यही नै छ। र उच्च शिक्षामा विज्ञान प्रविधिगत क्षेत्रमा महिला सहभागिता र पुरुष सहभागिताको कुरा गर्दाखेरि पनि कस्तो पाउँछौँ हामीले तथ्याङ्क? हामीले वैज्ञानिकसम्म हुनको लागि चाहिँ जुन उच्च शिक्षामा छात्राहरूले विषय छानेर पछि छोडेको पाइन्छ कि के छ?
अब परम्परागत रूपमा हेर्ने हो भने त विश्वव्यापी रूपमै महिला शिक्षा चाहिँ पछि आएको हो होइन। नेपालमा पनि धेरै समय पछाडि हामीले महिलाहरूले चाहिँ यो शिक्षामा पनि लगानी गर्ने, अनि फेरि यो प्राविधिक विषयहरू अलि लगानी लाग्ने पनि हो नि। त्यस कारणले गर्दाखेरि हाम्रोमा अझै पनि कतिपय ठाउँहरूमा छोराहरूलाई अलि महँगो होइन, अलि राम्रो स्कुल राख्ने, छोरीहरूलाई चाहिँ सरकारी स्कुल पठाउने प्रचलन यद्यपि कायम छ होइन। नेपालको विभिन्न कतिपय सहरी क्षेत्रहरूमा यो धारणामा परिवर्तन आएको भए पनि ग्रामीण क्षेत्रहरूमा अझै त्यो धारणा छ भने चाहिँ अब विशेष गरेर छोरी बिहे गरेर गइसके पछाडि उसको रेभिन्यू जुन आउँछ नि, जागिर खाइसके पछाडि उसले कमाएर दिने त आफूलाई भन्दा पनि आफ्नो परिवारलाई भन्दा पनि अर्काको घरको सम्पत्ति हो भन्ने प्रचलन त अझै पनि छ नि। त्यस कारणले छोरीको शिक्षामा लगानी गर्नको लागि अझै अभिभावकहरू हिचकिचाउनु पर्ने, पढाउनु भन्दा बरु अझै कति ठाउँहरूमा नेपालमै दाइजोमा छोरी बिहा गरिदियो भने हुन्छ, अलि योग्य श्रीमान खोजेर बिहा गरिदियो भने चाहिँ जिम्मेवारी पुरा हुन्छ भन्ने खालको सोच त अझै पनि समाजमा कायमै छ नि।
जुन समाजको कुरा गर्नुभयो त्यति बेला तपाईँले पढ्दादेखिको अहिलेसम्म पनि कतिपय समाज चाहिँ उस्तै छ। यहाँको अनुभव सुनौ अलिकति, पढाइदेखि लिएर अहिले काम गराएको कुरामा अनुभव कस्तो बटुल्नु भएको छ?
म कृषि शिक्षामा प्राध्यापन गर्छु होइन। म पक्लेवा कृषि क्याम्पसमा बाली विज्ञान विषय पढाउँछु र मैले आफूले अध्ययन गर्ने क्रममा मैले स्नातक तह मैले रामपुर कृषि क्याम्पसबाटै गरेको हो। त्यसपछि मैले स्नातकोत्तर तह र मैले मेरो विद्यावारिधि चाहिँ अमेरिकाबाट गरेँ होइन। त्यो भएर म अहिले फर्केर फेरि मैले अहिले पढाउने काम गरिराखेको छु स्वतः रूपमा। अनि महिलासँग सम्बन्धित, महिला वैज्ञानिकहरूसँग सम्बन्धित केही सङ्घ संस्थाहरूमा सहजीकरण, जस्तो महिलाहरूको लागि विश्वव्यापी रूपमा Organization for Women in Science for Developing World भनेर चाहिँ एउटा संस्था छ, त्यसको नेपाल च्याप्टरमा चाहिँ म उपाध्यक्षको रूपमा कार्यरत छु। त्यस कारणले गर्दाखेरि मैले यो सहजीकरण गर्ने, पैरवी गर्ने काम चाहिँ मैले गरिराखेको छु। अब कतिपय यो महिला र पुरुषको यो जैविक भूमिका पनि फरक हुँदो रहेछ। मैले बारम्बार भन्ने गर्छु, जब 10-11 वर्ष नहुँदै होइन, हरेक महिना 5-6 दिन होइन यो मेन्सुरल पेनहरू, महिनावारी को समस्या भोग्नुपर्ने हुन्छ। हिसाबै गर्ने हो भने म आफैले कति इक्जामहरूमा होइन, कति प्रेजेन्टेसनहरूमा, कति कति ठाउँहरूमा मलाई अप्ठ्यारो परेको भोगाइहरू छ क्या। अनि त्यो गऱ्यो भने महिनामा 5 दिनै गऱ्यो भने पनि 12 महिनामा 60 दिन त त्यो मेन्सुरेसनको कारणले मात्रै पनि डिस्टर्ब हुँदो रहेछ क्या, महिनावारीको कारणले मात्रै पनि डिस्टर्बमा पर्नुपर्ने रहेछ। फेरि यो करियरको एकदमै जब मैले एकदम राम्रो गर्नुपर्छ भन्ने फेजमा आउँदाखेरि फेरि यो जैविक भूमिका, अब महिला भइसकेपछि, बिहाबारी भइसकेपछि प्रजनन भूमिका जुन निर्वाह गर्नुपर्ने हुन्छ, गर्भवती हुनुपर्ने हुन्छ, सुत्केरी हुनुपर्ने हुन्छ, त्यो अवधिमा पर्ने मानसिक शारीरिक परिवर्तनहरूको भोगाई चाहिँ असाध्यै, त्यसको व्यवस्थापन चाहिँ असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ। त्यति एउटा अवधिले पनि हाम्रो यो नेतृत्वमा पुग्नको लागि, त्यो करियरमा जानको लागि हुन्छ नि, जस्तो मैले आफूले स्नातकोत्तर गर्ने बेलामा, अनुसन्धान गर्ने बेलामा म अविवाहित थिएँ। अहिले मैले विद्यावारिधि गर्ने बेलामा म बच्चाको आमा भइसकेका थिएँ। त्यो बिचमा चाहिँ धेरै नै फरक पर्दो रहेछ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। त्यस कारणले एउटा जैविक भूमिका नै हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ यो सामाजिक र सांस्कृतिक अपेक्षा पनि हाम्रो जस्तो देशहरूमा चाहिँ असाध्यै नै छ क्या होइन। अब पुरुष हो भने हामी घरमा काम गर्दाखेरि छोरा के हो, छोरा वैज्ञानिक हो, प्राध्यापक हो होइन, ए भनौँ न उसको पेसाले चिनिन्छ, त्यो अनुसारको कुराकानी हुन्छ नि त। तर महिला अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित नै भए पनि महिला घरमा श्रीमती हुन्छ, भाउजू हुन्छ, आमा हुन्छ, त्यो वैज्ञानिकै हुँदैन क्या। त्यो उसको कामको बारेमा हामी चर्चा परिचर्चै गर्दैनौँ क्या। त्यो कारणले गर्दाखेरि यस्तै सामाजिक, अनि फेरि जहाँ पनि अब मलाई आज काम छ, मेरो अनुसन्धानको पिक छ, म आउन भ्याउँदिनँ, मैले यो केयरटेकिङको रेस्पोन्सिबिलिटी गर्न सक्दिनँ, तपाईँ गरिदिनुहोस् न भनेर महिलाले भन्दाखेरि त्यो नराम्रो पनि मानिन्छ, सुनिन्छ। पुरुषले भन्दाखेरि त नराम्रो सुनिँदैन नि त, मेरो काम छ, उहाँ बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ भन्ने हुन्छ भने त्यही कुरा फेरि त्यही समान पदमा रहेको महिलाले गर्दाखेरि चाहिँ उसले आफ्नो भूमिका राम्रोसँग गरेन कि भन्ने खालको सामाजिक सोच चाहिँ अझै पनि उनै छ। त्यसै गरेर कतिपय ठाउँहरूमा स्रोतको पहुँचमै पनि असमानता छ कि ट्राभल गर्नलाई गाह्रो हुन सक्ला होइन। अनि अब अहिले नेपालकै पद्धतिमै हेऱ्यो भने अनेक थरी कुराहरू भनौँ न, यी कतिपय फर्मल इन्फर्मल नेटवर्किङका कुराहरू हुन्छ, तिनीहरूमा पनि अवरोधहरू भइराखेको हुन्छ। अब त्यस्तै गरेर अब कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि महिलाहरू ल गर्यो अब्बल छन् होइन, अनि गर्यो गरेकै हो त उसले, उसलाई फेरि प्रमाणित गर्नुपर्ने क्या, साँच्चै गरे हो त, साँच्चै गर्न सक्छ त, योचोटि गरिसके पछाडि पनि आफूलाई पटक पटक प्रमाणित गर्नुपर्ने हुन्छ कि महिलालाई, त्यो समस्या भइरहेको हुन्छ। अनि अर्को कुरा भने चाहिँ जस्तो यो ट्रेडिसनल्ली हाम्रो अब विश्वव्यापी रूपमै अनि हाम्रो जस्तो देशहरूमा चाहिँ यो स्टिम, साइन्स, म्याथमेटिक्स, इन्जिनियरिङ होइन, science, technology, mathematics and engineering भन्छ। अब यो विज्ञान, प्रविधि, गणित यो क्षेत्रहरू चाहिँ पुरुषहरूको वर्चस्व भएको क्षेत्र हो नि त। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ महिलाको व्यक्तित्व पनि पुरुषको जस्तो अपेक्षा गर्ने, यदि महिला जस्तो भयो, जस्तो हामीले समाजले पहिला एक्सपेक्ट गरेका छ नि त, अलि नरम हुने, अलि झुकेर बोल्ने, अनेक ट्रेटहरू लगाइदिएको छ नि, ट्याग लगाइदिएको छ। अनि त्यो ट्याग लगाइदिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले खोज्न चाहिँ चाहिँ त्यो महिला जस्तै भयो भने योले काम गर्न सक्दिनँ, त्यो नेतृत्वमा पुगेर के गर्छ र भने जस्तो क्वेसन गरिदिने होइन। अनि फेरि चाहिँ अब आफू त्यही पोजिसनमा जे चाहेको हो त्यही गरेर बोल्ड बन्न खोज्यो भने चाहिँ यो कडा छ, छुची छ भने जस्तो ट्याग लगाइदिने, त्यस्तो खालको अवस्था पनि छ होइन। अब म्याटर्नल वालको कुरा त मैले तपाईँलाई भनि नै हालेँ। आमा बनिसके पछाडि हामी आमाहरूको सबैभन्दा ठुलो प्राथमिकता आफ्नो बच्चा हुन्छ र कतिपय ठाउँहरूमा चाहिँ एकदमै अनएक्सपेक्टेड हुन्छ कि अब सोचेर मैले आज यो कुरा प्रतिबद्धता गरेको छु भने आफ्नो बच्चाको लागि प्राथमिकतामा राख्दाखेरि ती कुराहरू चाहिँ मैले इमिडिएट होइन मैले गर्न सक्दिनँ भनेर धेरै कुराहरू गिभअप गर्नुपर्ने अवस्थाहरू हुन्छ। फेरि यति धेरै बायसेसहरू, अवरोधहरू भोग्दाखेरि चाहिँ यो जुन हाम्रो करियरको सुरुवातमै यस्ता बायसहरू भोग्दै जाँदाखेरि चाहिँ पछि चाहिँ अगाडि आउनै नसक्ने कि हिचकिचाउने हुँदैन, त्यहाँ गयो भने फेरि मैले त्यस्तै अवरोधहरू भोग्नुपर्ने हुन्छ भनेर जान नसक्ने खालको पनि हुन्छ। अनि कतिपय ठाउँहरूमा चाहिँ एक्लो महिला हुनुपर्ने कि आइसोलेसनमा हुने, त्यहाँ पुरुषहरू हुनुहुन्छ नि त, त्यही भएर एक्लोपना जस्तो अर्कै व्यक्तित्व हो कि त, किनभने त्यहाँ त महिला पुरुषहरू धेरै हुने भएको कारणले गर्दा अलिकति आइसोलेसन पनि फिल गर्ने खालको पनि वातावरण भएको हुन्छ।
यस्ता विभिन्न समस्याहरूको बावजुद पछिल्लो समय चाहिँ नेपालमा महिला वैज्ञानिकहरूको संख्या पनि बढिरहेको छ, त्यो पनि अब्बल रूपमा अगाडि बढिरहेका छन् भन्ने कुराहरू पनि आइरहेको छ हैन। यस्तो अवस्थामा चाहिँ तपाईँ झन् आफूले नै यस्तो समस्या भोग्दै जुझ्दै अगाडि बढिरहनु भएको छ, कस्तो लाग्छ?
अब तपाईँले राम्रो कुरा गर्नुभयो। भर्खरै मात्र हामीले यही संस्थाको पनि हामीले पाँचौँ अधिवेशन गऱ्यौँ। हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू विद्या भट्टराई हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो होइन। हामीले माघको 13 गते नासमा त्यो कार्यक्रम गऱ्यौँ। हलभरि हामी महिला वैज्ञानिकहरू थियौँ। अब अहिले चाहिँ यसो मैले हेर्छु आफ्नो साथीहरू सर्कलहरूमै हेर्दाखेरि पनि राम्रो गर्ने भनौँ न वैज्ञानिकहरूको चाहिँ कतिपय अब श्रीमानहरू पनि त्यही क्षेत्रमा कार्यरत हुनुभएको होइन, उहाँहरूले पनि सपोर्ट गरिदिने, बुझिदिने। पहिलो कुरा त घर परिवार नै हो, त्योभन्दा पनि अझै महत्त्वपूर्ण भनेको कुरा चाहिँ जो श्रीमान श्रीमतीको कुरा छ, बुझ्ने खालको श्रीमान भएको महिला वैज्ञानिकहरूले चाहिँ असाध्यै राम्रो पनि गर्नुभएको छ होइन। उनलाई के जरुरत छ त, अझै समान क्षेत्रमा विज्ञानकै क्षेत्रमा काम गर्ने श्रीमानहरू हुनुभएकोहरूको अझै सहज देखेको पनि छ। त्यसै गरी घर परिवारले पनि उसको काम के हो त भनेर बुझिदियो भने चाहिँ अझै राम्रो गर्ने अवस्था पनि छ। त्यस्तै गरेर बिस्तारै बिस्तारै चाहिँ संस्थागत रूपमा पनि महिलाहरूले नेतृत्व लिँदै जाँदाखेरि यिनीहरूलाई दिनुपर्छ होइन, गर्न सक्छन् भन्ने खालको बुझाइ हुने र अलिकति चाहिँ अन्तर्राष्ट्रिय रूपमै पनि प्रशिक्षित भएको समुदाय पनि नेपाल फर्किँदै गरेको छ होइन। त्यो समुदायले पनि बाहिर भएका जुन अभ्यासहरू छन्, असल अभ्यासहरू छन्, ती असल अभ्यासहरूलाई कन्टिन्यू गरिरहेको देखिन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ समाजमा एउटा त्यस्तो एउटा इकोसिस्टम, इनेबलिङ इकोसिस्टम चाहिँ तयार हुँदै गएको हो कि भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ।
अघि तपाईँले भन्नुभयो नि जुन महिला वैज्ञानिकले गरेका आविष्कारहरू चाहिँ नपत्याउने होइन, नपत्याउने सँगसँगै खोज र अनुसन्धान जुन महिला वैज्ञानिकले गरेका छन् त्यो नस्वीकार्ने अवस्था पनि छ भन्ने कुराहरू, आवाजहरू बेला बेलामा सुनिन्थ्यो। अहिले त्यो अवस्था के छ?
होइन, नस्वीकार्ने भन्ने त मलाई लाग्दैन, किनभने एउटा विज्ञान र प्रविधिको क्षेत्रमा एउटा अनुसन्धानकर्ता भएर गर्दाखेरि त्यसलाई कुनै प्रविधिले, कुनै डेटा तथ्याङ्कले होइन, विभिन्न विधिहरूबाट हामीले जुन तथ्याङ्क सङ्कलन गर्छौँ त्यो तथ्याङ्क चाहिँ राम्ररी लिएको छ भने त्यसरी महिला र पुरुष भनेर त्यसरी स्वीकार नगर्ने अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन। तर विज्ञानको तपाईँले भने जस्तो खोज अनुसन्धान आविष्कारमा लाग्नको लागि दिनरात नभनिकन होइन, विभिन्न त्यसमा एकदमै प्रतिबद्ध कटिबद्ध भएर लाग्नुपर्ने हुन्छ नि त। त्यो लाग्नलाई चाहिँ समस्या भएको कारणले गर्दाखेरि जति चाहिँ पब्लिकेसनदेखि लिएर जति यो अनुसन्धान वृत्तिहरूमा महिलाको पहुँच हुनुपर्थ्यो, जति हामीले अनुसन्धानका जुन प्रकाशनहरू गर्नुपर्थ्यो त्यसमा चाहिँ हामी अझै अब्बल हुन नसकेको हो कि भने जस्तो चाहिँ देखिन्छ। तर प्रकाशित भइसके पछाडि, प्रमाणित भइसके पछाडि चाहिँ विज्ञानलाई कसैले क्वेसन, अब विज्ञानलाई क्वेसन गर्ने खालको अन्धविश्वासहरू त हुन्छन् होइन, तर पनि अब एउटा विधि अपनाएर गरिसके पछाडि चाहे त्यो महिलाले गरेको होस् अथवा पुरुषले गरेको होस्, विज्ञान त सत्यमा आधारित हुन्छ, त्यसलाई सबैले मान्नु नै पर्छ।
मैले यहाँनिर अलिकति जोड्न चाहेँ, अघि तपाईँले आफैले भन्नुभयो जुन अमेरिकामा गएर विद्यावारिधि गरेर आउनुभयो नि, अहिले पछिल्लो समय चाहिँ उच्च शिक्षाका लागि नै भनेर विदेश जानेहरू र उतै पलायन हुनेहरूको संख्या चाहिँ बढिरहँदा तपाईँलाई चाहिँ के कुराले प्रेरित गर्यो नेपालमै फर्केर काम गर्न?
तपाईँले राम्रो प्रश्न राख्नुभयो। पहिला पहिला मलाई पनि यो प्रश्न गर्दाखेरि म मात्रै हो कि त्यो एउटा भने जस्तो लाग्थ्यो कि जब म विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुन लागेँ, अहिले चाहिँ मान्छेहरूको विदेशमा पढेर नेपालमा फर्केर काम गरौँ भन्ने मानिसहरूको सङ्ख्या चाहिँ ठुलो छ होइन, त्यो बढ्दै पनि छ होइन, गरौँ भन्ने। र यसका दुई तिनवटा कुराहरू छन्। मैले व्यक्तिगत रूपमै भन्दाखेरि पनि अलिकति मात्रै होइन, यो माइन्डसेट भन्छ, यो माइन्डसेटलाई अलिकति मात्रै फरक गर्ने हो भने पनि नेपाल चाहिँ अध्ययन अनुसन्धानको लागि चाहिँ यो अझै धेरै गर्न सकिने ठाउँ हो कि होइन, या धेरै काम भएको छैन भने अझै धेरै गर्न सकिन्छ नि त। अनि मैले जे गरे पनि अथवा जुन साथीले जे गरे पनि यहाँ नयाँ हुन्छ कि होइन। मैले विज्ञान सम्बन्धी एडभोकेसी गरे पनि, पैरवी गरे पनि नयाँ हुन्छ, अनुसन्धान गरे पनि नयाँ हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ काम गर्ने अवसरहरू, काम गर्नुपर्ने स्कोपहरू, क्षेत्रहरू चाहिँ धेरै नै छन्। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ नेपालमै बसेर काम गर्न सकिन्छ। जस्तो मैले 10 वर्ष नेपालमा गरेँ भने जति नेपालको लागि त्यो इम्प्याक्टफुल हुन्छ त्यति म अमेरिका बसेर गर्दा नहुन पनि सक्थ्यो होइन। अब त्यस्तै गरेर अब जुन दुइटै छ, चुनौतीहरू पनि छ, फेरि रिकग्नाइजेसन पनि नभएको पनि होइन। एक हिसाबले संसारमा जहाँ पनि अवरोधहरू हुन्छन्, तर प्रेरणाका स्रोतहरू नहुँदा हुन् भने त हामी पनि गाउँमा सरकारी स्कुलमा पढेर अमेरिकामा गएर प्रतिष्ठित विश्वविद्यालयमा विद्यावारिधिसम्मको यात्रा तयार गर्न सक्दैनथ्यौँ नि। त्यस कारणले गर्दाखेरि कतिपयले चाहिँ प्रोत्साहन गर्ने वातावरण पनि छ, आफ्नोपना छ, ओनरसिप छ होइन। यो आफ्नो भूमिमा जे कुरामा पनि यहाँको स्रोत र साधनमा अपनत्व महसुस हुन्छ होइन, यहाँको वातावरणमा अपनत्व महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि मैले कहिले पनि, मैले मास्टर्स गरेर पनि, मैले क्यालिफोर्निया स्टेट युनिभर्सिटीबाट 2015मा मास्टर्स गरेको, ग्रेजुएसन गरेको म पछिपल्ट नै फर्केको हो। र नेपालमै मैले नेपालको विभिन्न ठाउँहरू, दुर्गम सुगम ठाउँहरूमा काम गरेँ। पछि त्रिभुवन विश्वविद्यालयमा जोइन गरिसके पछाडि मैले कहिल्यै विदेश बस्नुपर्छ भनेर सेकेन्ड थट नै ल्याइनँ कि मैले सोच्दै सोचिनँ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ मेरो कार्यक्षेत्र होइन नेपाल नै हो भन्ने जहिले पनि लागि नै रह्यो। मैले त्यसलाई चाहिँ कन्टिन्यू नै गरिरहेको छु।
तपाईँले यस्तो भनिरहँदा अहिले कतिपयले चाहिँ अवसर नै भएन, सेवा सुविधा नै भएन, होइन, प्रोत्साहनको कुरै भएन, राज्यबाट यस्ता कार्यक्रमहरू नै केही भएनन् भनिरहँदा चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, अवरोध छैनन् भनेर म भन्दिनँ, अवरोधहरू छन्। त्यसको लागि हामी कलेक्टिभली एकीकृत रूपमा हामी प्रयासरत हुनुपर्ने रहेछ होइन। अब एकैचोटिमा हार खाएर त हुँदैन। अवरोधहरू मैले भोगेको छैन भन्ने छैन नि त, मैले पनि अहिलेसम्म पनि विभिन्न अवरोधहरू भोग्दैछु होइन। तर बिस्तारै त्यो कुरालाई, अवरोधहरू त जहाँ पनि हुन्छ नि, जहाँ पनि हुन्छ नि, ती अवरोधहरू विदेशमा कुनै विकल्पै नभएर सहेर बसिन्छ भने यो आफ्नै ठाउँमा त प्रश्न उठाउन सक्नु पर्यो, पैरवी गर्न सक्नु पर्यो। त्यो पनि समान सोच भएका मानिसहरूको समूह बन्न सक्यो भने, त्यो बिचको चाहिँ सहकार्य गर्न सकियो भने ती पैरवीहरू बलिया हुँदै जान्छन् होइन। र मान्छेको आफ्नो व्यक्तिगत त्यो एउटा कस्तो भने चोइस पनि हो कि होइन। त्यो कसैलाई भौतिक सेवा सुविधाहरू अथवा एकदमै पैसाकै तहमा गर्ने हो भने अलिकति तलमाथि होला, तर कतिपय अवस्थामा लेभल अफ सेटिस्फ्याक्सन हुन्छ नि, केही कुरा गर्न सकियो भने त्यसको त्यो सन्तुष्टिको तहमा हेऱ्यो भने देखेर नदेखेर हुने सन्तुष्टिहरू त आफ्नो ठाउँमा आफ्नोपन फिल गर्दाखेरि त्यो नेपालमै छ जस्तो लाग्छ। र अलिकति चाहिँ हाम्रा जुन सरकारी निकायहरू छन् यिनीहरू जस्तो अनुसन्धानको लागि विश्वविद्यालयहरू चाहिँ परिवर्तन हुनैपर्छ। यिनीहरू चाहिँ अलिकति चाहिँ परम्परावादी सोच चाहिँ यहाँ नै छ, यहाँ ल्याटरल इन्ट्री हुनैपर्छ, जसले गर्दाखेरि चाहिँ फर्केर आउने चाहने विज्ञहरूलाई चाहिँ देशमा काम गर्ने वातावरण चाहिँ सरकारी तहबाट गराउनु चाहिँ फेरि सरकारी निकायहरूको जिम्मेवारी पनि हो भनेर भन्न चाहन्छु।
हामीले फेब्रुअरी 11मा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस मनाउँछौँ होइन, विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस। यो दिवस किन मनाउँछौँ खासमा?
अब यसको अन्तर्राष्ट्रिय ब्याकग्राउन्डको बारेमा चाहिँ मैले अहिले खासै गरेको छैन, तर वास्तवमा भन्ने हो भने चाहिँ यो महिलाहरूको ओभरअल कस्तो नेतृत्वमा अथवा विज्ञान प्रविधिमा जुनसुकै क्षेत्रमा पनि यो महिला र पुरुष यो दुईटा जुन लैङ्गिक भूमिका छ यसको सन्तुलित उपस्थिति चाहिँ जरुरत हुँदो रहेछ। जस्तो अनुसन्धानकै क्षेत्रमा पनि केही कुरा हेर्नु पर्यो, जस्तो धानकै कुरा गरौँ म कृषिको होइन, धानमा अनुसन्धान गर्ने ब्रिडरहरूले होइन गर्यो भनेदेखि चाहिँ पुरुषहरूको चाहिँ उत्पादन कुन चाहिँ जातले धेरै देला भन्नेतिर रुचि हुन सक्ला होइन, महिलाहरूको चाहिँ कुन चाहिँ मिठो होला होइन, कुन चाहिँ पकाउन सजिलो होला, सरल होला होइन, भन्नाले अब पकाउँदाखेरि छिटो पाक्ने होला, खाना चामल बढ्ने होला, स्वादको होला, अरू यी अब ट्रेडहरू छन् नि, ती ट्रेडहरू कसरी बढाउन सकिन्छ भन्नेतिर ध्यान जाने होला। त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्तुलित उपस्थिति हुनुपर्छ र यो सन्तुलित उपस्थिति अहिलेसम्म नभएको कारणले गर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ अलिकति लक्षित गरेर चाहिँ कार्यक्रमहरू महिला र बालबालिकाहरूको लागि लक्षित गरेर यी डे सेलिब्रेट गर्दाखेरि चाहिँ उनीहरूको भूमिकालाई अझै प्रष्ट पार्न सकिन्छ भनेर यो अन्तर्राष्ट्रिय रूपमा मनाउन थाले हो भने जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो महत्त्वलाई, महिलाहरूको उपस्थिति, महिलाहरूको छात्रहरूको उपस्थितिको महत्त्वलाई पनि दर्शाउने भयो र ती अवरोधहरूलाई कम गर्नको लागि राज्यहरूको प्रतिबद्धता पनि खोज्ने भयो नि त। त्यस कारणले गर्दाखेरि पनि यो अन्तर्राष्ट्रिय दिवसहरू मनाउनुको चाहिँ छुट्टै महत्त्व हुन्छ जस्तो लाग्छ।
विज्ञान प्रविधिको क्षेत्रमा महिला पहुँच बढाउनको लागि दिवस मनाउने जुन भन्नुभयो नि, यसमा दिवस केन्द्रित कार्यक्रम बाहेक अरू बेलामा चाहिँ कस्ता कार्यक्रम हुन्छ यसका लागि?
होइन, यो त कन्टिन्युस नै हुनुपर्ने हो होइन। राज्यले, मैले अघि नै तपाईँलाई भनिसकेँ, जैविक रूपमा, सामाजिक सांस्कृतिक रूपमा अवरोधहरू भोग्दै पनि हामी अगाडि आइरहेका छौँ। फेरि विज्ञान भनेको आफैलाई बुझ्नु, आफै वरिपरिको वातावरणलाई बुझ्नु पनि हो नि होइन। हाम्रै शरीरको मेकानिजम पनि विज्ञानमै आधारित छ, बाहिरको सबै पञ्चतत्त्वहरूको सबै कुराहरू चाहिँ विज्ञानमै आधारित भएको कारणले गर्दाखेरि यो महिला अथवा पुरुष दुईटैले यो राज्यले विज्ञान र प्रविधिमा आधारित भएर कार्यक्रमहरू सञ्चालन गर्यो भने ती तथ्यमा आधारित हुन्छन्, त्यसमा त्यो स्रोतको उच्चतम लाभ लिन सक्ने अवस्था हुन्छ। त्यस कारणले यी बाह्रै महिना बाह्रै मास सञ्चालित गर्नुपर्ने हो। तर अब अहिले नेपालमा चाहिँ धेरै जस्तो क्षेत्रमा चाहिँ महिलाकरण बढ्दो छ कि अझ कृषिमा यो अलिकति यो पुरुषहरू विदेशिने क्रम अलि बढी भएको कारणले गर्दाखेरि पनि अब यो अलिकति महिलाकरण बढ्या भएको कारणले पनि यो महिलाहरूको नेतृत्वमा, यो वैज्ञानिक सङ्घ संस्थाहरूको नेतृत्वमा पनि पहुँचमा राज्यले ध्यान दियो भने ओभरअल जुन महिलाहरूको क्षमतालाई हामीले जुन एक्सप्लोर गर्नुपर्ने छ, मैले त महिलाहरूको क्षमतालाई हामीले एक्सप्लोर गर्न सक्यो भने हाम्रो उत्पादकत्व बढ्छ, राष्ट्रिय उत्पादकत्व बढ्छ जस्तो लाग्छ कि। त्यो ओभरअल राष्ट्रिय उत्पादकत्व बढाउनको लागि चाहिँ महिला वैज्ञानिकहरूलाई अगाडि सार्यो भने त्यसले चाहिँ त्यो वरिपरिको पर्यावरणलाई, त्यो हाम्रो समाजको बनोटलाई चाहिँ महिलाहरूको समष्टिगत रूपमा उत्पादकत्व बढाउनको लागि त्यो वातावरण तयार गर्न सक्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
उज्यालो रेडियो नेटवर्कको कार्यक्रम बदलिदो नेपाल सुनिरहनु भएको छ। कार्यक्रममा विज्ञान र प्रविधि र अनुसन्धानको क्षेत्रमा महिलाहरूको समान पहुँच र नेतृत्वबारे त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानकी बाली विज्ञान विषयको उपप्राध्यापक डाक्टर रमा पौडेलसँगको कुराकानी सुनिरहनु भएको छ। उहाँसँगको थप कुराकानी केही बेरमा लिएर आउँछौ। उज्यालो रेडियो नेटवर्क सुन्दै गर्नुहोला। विपन्न वर्गको आर्थिक स्तर उकास्ने मुख्य उद्देश्य बोकेका लघुवित्त वित्तीय संस्थाहरूले गाउँ गाउँमा पुगेर सेवा दिइरहेका छन्। विकट क्षेत्रका गरिबहरूलाई उद्यमी बनाउनका लागि यस्ता संस्थाहरूले बिना धितो ऋण दिने गर्छन्। लघुवित्त वित्तीय संस्था र ऋणीहरूको हितका लागि नेपाल राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्था सञ्चालन मार्गदर्शन ल्याएको छ। मार्गदर्शनमा लघुवित्त संस्थाहरूले ऋणीहरूको हितमा खर्च गर्ने गरी छुट्टै ग्राहक संरक्षण कोष सञ्चालन गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। ग्राहक संरक्षण कोषको रकम कस्तो अवस्थामा उपयोग गर्न सकिन्छ भन्ने थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
सबैभन्दा पहिले लघुवित्त वित्तीय संस्थाले ग्राहक संरक्षण कोष सञ्चालनका लागि कार्यविधि तयार पार्नुपर्छ। त्यसपछि कोषको रकम निश्चित कामको लागि उपयोग गर्न सकिन्छ। सबै ऋणीहरूको व्यवसाय सञ्चालन सिप जस्तै लेखा राख्ने, वित्तीय विश्लेषण गर्ने तालिम तथा उद्यमशीलता विकास सम्बन्धी कार्यक्रममा कोषको रकम खर्च गर्न सकिन्छ। समस्यामा परेका ऋणीहरूको पुनर्स्थापनाका लागि सहुलियत ब्याजदरको कर्जा, ग्राहक तथा ऋणी सदस्यलाई मानवीय सहायता जस्तै सुत्केरी स्याहार, औषधि उपचार, काज क्रिया, शिशु स्याहार जस्ता काममा पनि खर्च गर्न सकिन्छ। प्राकृतिक प्रकोप, सरुवा रोग लगायतका महामारीको अवस्थामा दिइने सहयोग, सदस्यका बालबालिकाको भविष्यको लागि छात्रवृत्ति एवं पाठ्य सामग्री दिँदा पनि कोषको रकम खर्च गर्न सकिन्छ।
संस्थाका सदस्यहरूको नियमित स्वास्थ्य जाँचको लागि स्वास्थ्य शिविर सञ्चालन, नजिकको स्वास्थ्य चौकीहरूमा स्वास्थ्य उपकरण किन्नको लागि तथा वातावरणीय संरक्षण जस्तै वृक्षारोपण जस्ता काममा पनि ग्राहक संरक्षण कोषको रकम खर्च गर्न सकिने व्यवस्था गरिएको छ।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
तपाई अहिले सुन्दै हुनुहुन्छ उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशन र उज्यालो अनलाइनमा तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम बदलिदो नेपाल। कार्यक्रममा हामी विज्ञान र प्रविधि र अनुसन्धानको क्षेत्रमा महिलाहरूको समान पहुँच र नेतृत्वबारे त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानकी बाली विज्ञान विषयको उपप्राध्यापक डाक्टर रमा पौडेलसँग कुराकानी गरिरहेका छौं। उहाँसँगको थप कुराकानी अबको पालोमा। कृषि क्षेत्रकै कुरा गर्दाखेरि विज्ञान र प्रविधिको विकास सँगसँगै विभिन्न कृषि औजारहरूको आविष्कारहरू पनि भएका छन् सहजको लागि, कृषि उपज वृद्धिका लागि भनेर, होइन? यी चाहिँ महिला मैत्री कतिको छन् यी प्रविधिहरू?
तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो। यो इन्जिनियरिङ अनि त्यसपछि प्रविधि म्यानुफ्याक्चरको सेक्टरमा चाहिँ महिलाहरू कम भएको भएर पनि होला, यो मेकानाइजेसनको तहमा चाहिँ त्यति धेरै महिला मैत्री प्रविधिहरू विकास हुन सकिरह जस्तो चाहिँ मलाई लाग्दैन, होइन? त्यस्तो अब हाम्रा टुल्सहरू कति ठाउँहरूमा अनुदानमा चाहिँ त्यो के अरे हाते जो ट्र्याक्टर छ त्यो नै गर्दाखेरि पनि त्यो अब एउटा गराबाट अर्को गरामा लैजाँदाखेरि महिलाहरूले बोकेर लान नसक्ने भएको कारणले गर्दाखेरि त्यो अनुदानमा दिएको पनि गएन भन्ने आवाजहरू पनि सुनिन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कस्तो खालको महिला मैत्री प्रविधिको विकास गर्ने भन्ने कुराको लागि नै जुन अनुसन्धान हुनुपर्ने हो, त्यो खालको अनुसन्धानहरू चाहिँ कम भयो कि जस्तो लाग्छ मलाई।
खोज तथा अनुसन्धानको लागि चाहिँ अब नेपालमा गर्नुपर्ने प्रयासहरू चाहिँ के के देख्नुहुन्छ त तपाईँले? जुन सरकारले गर्न खोजेका प्रयासहरू राम्रा पनि छन्, होइन, तपाईँले भन्नुभएको छ, तर प्रभावकारी हुन सकेको छैन नेपाली समाज अनुसार, संरचना अनुसार। कसरी अगाडि जान चाहिँ सकिएला त?
मैले अहिले बिस्तारै रिसेन्टली 5-6 महिना भयो मैले विज्ञान र प्रविधि सम्बन्धी म आफै पनि संवाद चलाउँछु बाराखरी मिडियामा साइपट भनेर, र त्यो हेरिरहँदाखेरि चाहिँ मलाई के लाग्यो भने म आफैलाई पनि बुझाएँ, नेपालमा चाहिँ असाध्यै राम्रो गर्ने अझै मैले केही महिला विज्ञहरू हुनुहुन्छ, प्राध्यापक डाक्टर विजय पन्त, प्राध्यापक डाक्टर रजनी मल्ल, उहाँहरूलाई पनि मैले मेरो अन्तर्वार्तामा पनि लिएर आएँ कि त्यो हेर्दाखेरि चाहिँ त्योभन्दा पनि अगाडि कृषिमा पनि थुप्रै महिला वैज्ञानिकहरू के पहिला नै एउटा मानकको रूपमा भइराख्नु भएको रहेछ कि उहाँहरूको चाहिँ भिजिबिलिटी कम रहेछ। मैले यो मिडियाबाट के भन्छु भने यो महिलाहरूको उपस्थिति जस्तो कृषिमा पनि जस्तो डाक्टर सूर्यलक्ष्मी मास्के, कृष्ण श्रेष्ठ, जगतदेवी डाक्टर जगतदेवी रञ्जित, डाक्टर ज्वाला बज्राचार्य लगायत थुप्रै अग्रजहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले गरेका कामहरूलाई हामीले डकुमेन्टेसन नगरे पछाडि उहाँहरूको भिजिबिलिटी चाहिँ कम भयो कि भने जस्तो पनि लाग्यो। अनि अर्को कुरा चाहिँ नेपालमा बहुत राम्रो प्रविधिहरू छ, तर त्यो एकदमै कुना कुनामा छ कि त्यसलाई त्यो एकीकृत गर्ने अनि त्यसलाई समन्वय गर्ने जस्तो हाम्रो Nepal Academy for Science and Technology NAST भनेर भन्छौँ, त्यो छ। त्यस्ता संस्थाहरूले समन्वय गरेर होइन त्यसलाई अगाडि बढाउने हो भनेदेखि चाहिँ नेपालमा वैज्ञानिकहरू पनि रहेछन् र त्यो प्रविधि पनि रहेछ, फेरि अवसर पनि छ कि नेपालको जुन युनिक जियोग्राफी छ, हाम्रो भूगोल छ जुन होइन, हामीसँग जुन विविधता छ त्यसमा अवसरहरू पनि छन्। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारले यसलाई प्राथमिकतामा राखेर हाम्रो अनुसन्धानको क्षेत्रमा कोषहरू एकदमै लगानी एकदम कम हुन्छ र त्यो त्यसका बेरियरहरूलाई कम गर्दै right man in right position के जस्तो विज्ञान रिसर्चमा काम गर्ने मान्छेहरूलाई त अनुसन्धानमा काम गर्न चाहने मान्छेहरूलाई त अनुसन्धानको लागि राम्रो वातावरण बनाइदिनु पर्यो नि त। मैले कोही कतिपय साथीहरू एक दुईजना हेरेँ कि मैले तपाईँले प्रसङ्ग कतिपय कथाहरू हुन्छन्, एकजना साथी चाहिँ विदेशबाटै PhD गरेर फर्किनु भएको थियो कोरियाबाट। उहाँ 2-2 घन्टा ड्राइभ गरेर चाहिँ कार्यक्षेत्रमा जानुपर्ने, बच्चाको ख्याल चाहिँ राम्रोसँग गर्नुपर्ने खालको अवस्थामा पनि उहाँले त्यो भोगिराख्नु भएको छ। अर्को साथी चाहिँ असाध्यै राम्रो विषयको अनुसन्धानकर्ता पनि हुनुहुन्छ, तर उहाँको श्रीमानको जागिर एउटा लोकेसनमा छ होइन, अनि त्यसपछि बच्चा एकातिर छ, त्यो कारणले म काम कसरी गरौँ, छोडेर के गरौँ भनेर विद्यावारिधि गरिसके पछाडि पनि काममा जान हिचकिचाउनु पर्ने होइन। अब कतिपय ठाउँहरूमा चाहिँ अब सामान्य रिलोकेसन गर्न सक्यो भने अब जस्तो भैरहवामा बसेर गर्न सक्ने योगदान म आफै पनि काठमाडौँमा गर्दाखेरि अझ इफेक्टिभ पो हुन्थ्यो कि, त्यस्तो खालको अलिकति मिलाउन सक्ने ठाउँमा पनि हामी एकदमै धेरै जटिल बनिदिन्छौँ क्या। त्यसले त प्रोडक्टिभिटी त आखिरमा त्यो संस्थाको प्रडक्ट उत्पादकत्व घटाउने हो, ओभरअलमा त देशकै उत्पादकत्व घटाउने हो नि त। भनेको हामी अगाडि बढिराखेको पुस्ताले त अरू धेरैलाई चाहिँ बाटो देखाउने काम पनि गर्नु हाम्रो दायित्व हो नि त। त्यो कारणले त्यस्तो कुरालाई त अलिकति सहजीकरण गर्दै हुन्थ्यो राज्यले भने जस्तो लाग्छ। र एकीकृत रूपमा यी प्रयासहरू भयो भने अध्ययन अनुसन्धानको लागि विश्वव्यापी रूपमा ज्ञान हासिल गरेर नेपाल फर्केको पुस्ता तयार भइसकेको हो कि भन्ने चाहिँ मलाई महसुस भएको छ।
लैङ्गिक हिसाबले अवसर व्यवस्थापनमा चाहिँ हामी कहाँनिर छौँ त त्यसो भए?
यो असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब म आफू त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हो। मलाई अस्ति मात्रै अब हामी तथ्याङ्कमै, विज्ञान भनेपछि हामी तथ्याङ्कमै बसेर कुरा गरौँ होइन, जस्तो भर्खरै मात्रै हेऱ्यो भने हाम्रो डिनहरू छनौट भयो, 8 जना डिनहरूमा महिला शून्य हुनुभयो, 24 जना चाहिँ क्याम्पस प्रमुखहरू चयन भयो, त्यसमा पनि महिला शून्य भयो। त्यो हेर्दाखेरि त अझै पनि निरीह अवस्था होइन र, होइन? तर त्यो कारणले गर्दाखेरि चाहिँ अझै पनि हामीले सङ्घर्ष गर्नुपर्ने ठाउँहरू त धेरै छन् जस्तो देखियो नि त। अब त्यसको लागि मैले के भनेको छु भने किन त त्यो उपस्थित नहुनुको कारण के हो, ती कारणहरूको खोजी गर्न चाहिँ सम्बन्धित निकाय प्रतिबद्ध हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
सक्षम हुँदा हुँदै पनि समान अवसरबाट वञ्चित नै भएको अवस्था भन्न मिल्यो।
महिलाहरू सक्षम छन् भन्ने थाहा हुँदा हुँदै पनि प्रुभ it again, फेरि प्रमाणित गर भन्ने खालका वातावरण त यद्यपि कायम छ नि।
जसले पहल गर्नुपर्ने हो उहाँहरूले पनि अब कुनै पनि संस्थामा अब नियुक्तिकै कुराहरूलाई लिएर पनि एक दुई दिन विरोध हुने होइन, त्यसपछि सेलाउने कुरा हो हाम्रोमा के पाउनुहुन्छ?
अब यस्तो अलिकति यो महिलाहरूको जस्तो नेचर पनि होला, हाम्रो शालीनता पनि होला, जति चाहिँ त्यो मुद्दाहरूलाई अलिकति अभद्र तरिकाले पनि प्रस्तुत गर्नको लागि सितिमिति होइन, अझै पनि सितिमिति महिलाहरू त्यो तहमा जाँदैनौँ, भद्र तरिकाले नै प्रस्तुत हुने पनि हुन्छ। अनि नेपालमा अलिकति जटिल नगराइकन आफै बुझेर गरे हुने काममा चाहिँ अड्काउने चलन धेरै छ कि, नबुझेको त होइन जस्तो लाग्छ नि त। किनभने अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा डाइभर्सिटी इन्क्लुजनको कुराहरू होइन, यो समानताको कुराहरू त जति डाइभर्स भयो त्यति धेरै अन्वेषणहरू हुन्छ भनिन्छ क्या। जति धेरै विविधतालाई स्थान दियो त्यति धेरै अन्वेषण हुन्छ। तपाईँको आफ्नो योग्यता छ। अनि अहिले हरेक क्षेत्रमा चाहिँ अन्तर्विषयगत होइन, जस्तो तपाईँ पत्रकारहरू, वैज्ञानिकहरू, कर्मचारीहरू, शिक्षकहरू सबैको आफ्नो आफ्नै अनुभवले खारिएका आफ्ना आफ्नै ट्रेटहरू हुन्छ नि त। यो सबैजना एकै ठाउँमा भयो भने चाहिँ त्यसले अन्वेषण दिन्छ, त्यसले राम्रो उत्पादन दिन्छ भन्ने चाहिँ बुझिन्छ। अब त्यो हिसाबले चाहिँ यी विविधताहरूलाई प्रमोट गर्नुपर्ने त राज्यका निकायहरूको दायित्व हो जस्तो लाग्छ। निकायमा बस्ने मान्छेहरूले बुझ्नु पनि भएको छ जस्तो लाग्छ, तर कार्यान्वयनमा के कमी छ त्यो पनि खोजीकै विषय हो भन्छु म।
यो सँगसँगै महिला वैज्ञानिकले नेपालमा गरेका योगदानलाई हेर्दाखेरि कस्तो कस्तो क्षेत्रमा, कुन कुन क्षेत्रमा के गरेका छन् भन्नुहुन्छ?
अब अहिले मैले यसो तथ्याङ्कको हिसाबले सरसर्ती हेर्दाखेरि अझै पनि यसलाई कम्पाइल गरेर एनालाइसिस गर्ने, विश्लेषण गर्ने कुराहरू त बाँकी नै छ। तर हेर्दाखेरि चाहिँ कृषि र पर्यावरणको क्षेत्रमा चाहिँ लामो समयदेखिबाट महिलाहरूले योगदान गर्नुभएको छ जस्तो देखिन्छ होइन। हाम्रो प्लान्ट ब्रिडरदेखि लिएर प्याथोलोजिस्टसम्मको पनि कृषिमा एकदम राम्रो भयो नि भनौँ न, महिलाहरू अग्रजहरू हुनुहुन्छ। अझै कतिसम्म भेटेर कुराकानी गरौँ भन्ने मेरो आफ्नै पनि इच्छा छ होइन, त्यो डकुमेन्टेसन गर्नको लागि। अब त्यस्तै बोटनी, जस्तो यो बायोलोजीसँग रिलेटेड होइन, मैले अहिले यसो हेर्दाखेरि यो चाहिँ बोटनीमा चाहिँ असाध्यै राम्रो गर्नुभएको रहेछ अग्रजहरूले।
अनुसन्धानमा जस्तो लाग्छ हैन। अब त्यस्तै गरेर स्वास्थ्यमा पनि अब नर्सिङदेखि लिएर अरू क्षेत्रहरूमा चाहिँ महिलाहरूको भूमिका राम्रो छ जस्तो लाग्छ। अब अरू इन्जिनियरिङ आइटीको क्षेत्रमा पनि उपस्थिति बढ्दो क्रममा चाहिँ छ, तर त्यो चाहिँ अझै कम छ कि जस्तो लाग्छ मलाई चाहिँ।
राज्यबाट यसको मूल्याङ्कन चाहिँ कसरी भएको छ?
अब यसमा राज्यले जति प्राथमिकता दिनु पर्थ्यो त्यति प्राथमिकता दिएको छैन कि जस्तो मलाई लाग्छ हैन। राज्य भनेको फेरि हामी सबै पनि हो हैन, सरकारी निकायमा काम गर्ने भएको कारणले हामी पनि राज्यकै अङ्गहरू हो। तर अब यसलाई यो एउटा ट्रेनिङको पनि रहेछ कि यो अब जस्तो एउटा नियममा बाँधियो भने, जस्तो अहिले हाम्रो राजनीतिक क्षेत्रदेखि लिएर निजामतीमा हामीले जसरी महिला उपस्थितिलाई भनौँ न यो नयाँ संविधान बने पछाडि जसरी बढायौँ, त्यस्तै गरेर एउटा वेब पनि रहेछ कि जस्तो मिडियादेखि लिएर सबै क्षेत्रबाट यो विज्ञान र प्रविधिमा पनि यो लैङ्गिक असमानता कम गर्नुपर्छ भनेर आयो भनेदेखि चाहिँ यो कम हुँदै जान्छ जस्तो लाग्छ कि। जस्तो अब अहिले नै हेऱ्यो भने रिसेन्टली चाहिँ हामीलाई खोज्ने ठाउँहरू पनि बढ्दै गए जस्तो महसुस हुन्छ। हाम्रा साथीहरू मिडियामा अथवा राज्यका अरू निकायहरूमा पनि विज्ञानमा काम गर्ने क्षेत्रमा काम गर्ने महिलाहरू को हुनुहुन्छ होला भनेर अहिले खोज्दै जानुभयो कि भन्ने जस्तो चाहिँ लाग्छ।
तपाईँले भने जसरी जुन राजनीतिमा महिला सहभागिताको कुरा हैन, त्यसपछि निजामती सेवामा महिला सहभागिताको कुरा जुन चर्चा परिचर्चा भइरहन्छन्, विज्ञान प्रविधिमा चाहिँ महिला सहभागिताको चर्चा कम हुने हो?
पहिला त त्यस्तो देखिन्थ्यो हैन, तर अब म आफैले पनि विज्ञानकै क्षेत्रमा काम गर्ने महिला भएको कारणले गर्दाखेरि म आफै त्यो पब्लिक डोमेनमा चाहिँ यसको भूमिकालाई महत्त्व दिएर पैरवी गर्न लागिरह भएको कारणले गर्दाखेरि अब अहिले रिसेन्टली मलाई फिल भएको चाहिँ के हो भन्दाखेरि अब अहिले चाहिँ त्यो जागरण बढ्दो छ। कतिपय ठाउँमा त ज्ञान नभएको पनि हुन सक्ला नि। ओहो, म आफैलाई पनि मैले अघि नै भने, म आफैलाई मेरै आफ्नै संस्थामा काम गर्ने त्यस्तो महिलाहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई रिसेन्टली थाहा भयो कि। अब त्यो कारणले गर्दाखेरि यो भिजिबिलिटीलाई बढाउनको लागि त यस्ता सामाजिक सङ्घ संस्थाहरू, मिडियाहरू हैन, राज्यका निकायहरूको भूमिका हुन्छ। अहिले बिस्तारै किनोट स्पिकरदेखि लिएर विभिन्न ठाउँहरूमा वक्ताको रूपमा महिला विज्ञहरूलाई खोज्ने, बोलाउने, एकजना त महिला हुनु नै पर्छ कुनै हैन, लेखहरूमा पनि महिलाहरू भइदिए हुन्थ्यो भन्ने खालको त्यो खालको वे बिस्तारै आउन थाल्यो कि, किनभने तह हुँदो रहेछ कि जस्तो लाग्छ कि मलाई। अब राजनीतिक परिवर्तन सँगसँगै अब विकास र अन्वेषणलाई अगाडि लैजाँदाखेरि चाहिँ अब बिस्तारै त्यो क्षेत्रमा पनि मान्छेहरूको रुचि बढ्या हो कि भने जस्तो चाहिँ मलाई महसुस हुन्छ।
अघि तपाईँले भन्नुभयो नि विश्वविद्यालयको पनि अलिकति परिवर्तन गर्दै लानुपर्ने कुराहरू गर्नुभयो नि, कस्ता खालका परिवर्तन चाहिँ आवश्यक हो अहिले?
तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यो चाहिँ हामीले सोच्दाखेरि अति सामान्य होइन, त्यति धेरै लागत पनि नराख्ने, तर त्यो महिलाको उपस्थिति, महिला विज्ञको उपस्थितिलाई प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण साबित हुने केही कुराहरू हुन सक्छन्। जस्तो मैले यसपालि हामीले हाम्रो टिमले विज्ञान तथा प्रविधि मन्त्रीसँग भनौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसँग पनि कुरा गरेका छौँ र हामीले त्रिभुवन विश्वविद्यालयको नेतृत्वसँग पनि कुरा गरेका छौँ। जस्तो कार्यक्षेत्रमा चाइल्ड केयर सेन्टरहरू होइन, जस्तो बिहान बेलुका पनि काम, अनुसन्धानको क्षेत्रमा काम गरे पछाडि त 10 देखि 5 भन्ने त हुँदैन होइन। कुनै अनुसन्धान गर्दाखेरि त कन्टिन्युसली, अझै प्राज्ञिक क्षेत्रको त तपाईँ 24 घन्टा पनि विद्यार्थीको काम गर्नु पर्ला, अनुसन्धानको काम गर्नु पर्ला, अथवा बौद्धिक रूपमा आफैले पनि मन्थन गर्नु पर्ला कि मैले क्लासमा गएर अथवा कुनै ठाउँमा गएर केही कुराहरू, केही ज्ञानलाई मैले बाँड्नु छ, सिर्जना गर्नु छ भन्ने कुरा त जहिले पनि त्यसको त्यो टाइम हुँदैन कि, त्यो स्टप हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय अवरोधहरू, जस्तो मैले अघि नै भने जैविक रूपमा हुने अवरोधहरू, अब कतिपय यस्ता अवरोधहरू कम गर्नको लागि चाहिँ केही फ्रेन्डली इन्भाइरोमेन्टहरू, जस्तो महँगो हुँदैन नि त चाइल्ड केयर सेन्टरहरू, यस्ता ठुला ठुला विश्वविद्यालयहरू, हाम्रो मुख्य विश्वविद्यालयहरूमा यो बाल शिशु स्याहार केन्द्र हुने हो भने ट्रस्टेड हुन्छ नि, विश्वास हुन्छ नि, मेरो छोरा छोरी सुरक्षित ठाउँमा छन् भन्यो भने महिलाहरूलाई पनि सहज हुने भयो, महिला छात्राहरूलाई पनि सहज हुने भयो। साथै त्यस्तो अवस्था भयो भने घरमा अप्ठ्यारो पऱ्यो भने तिमी घर बस भनेर श्रीमानले भन्ने अवस्था भएन नि त। श्रीमानले नै कार्यक्षेत्रमा प्राध्यापकहरूले होला, पुरुष विद्यार्थीहरूले होला, म आज लिएर जान्छु, त्यहाँ चाहिँ शिशु स्याहार केन्द्र छ, त्यहाँ बच्चा राखेर चाहिँ म काम गर्छु भन्ने हुन्छ। ती कुराहरू हेर्दाखेरि सामान्य हुन्छन्, लगानी धेरै लाग्दैन, तर तिनले चाहिँ प्रभावकारी रूपले काम गर्नको लागि ती चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छन् जस्तो लाग्छ। एक दोस्रो कुरा भनेको चाहिँ ठाउँ, काम गर्ने ठाउँ के, जस्तो श्रीमान र श्रीमतीको दुइटैको जागिर छ तर चाहिँ दुईटा फरक ठाउँमा भयो, गिभअप प्रायः जस्तो महिलाले गर्नुपर्ने अवस्था छ। अनि श्रीमानलाई केही भइदिइहाल्यो अथवा अप्ठ्यारो परिस्थितिमा बस्यो अथवा अलगै हुनु पर्यो भने त्यो महिलाले त आफ्नो करियर पहिले नै छोडेर आयो होइन। त्यो कारणले गर्दाखेरि पनि सकेसम्म विदेशतिर पनि त्यस्तो प्रचलन भइराखेको हुन्छ, सकेसम्म परिवारसँगै हुने गरी रिलोकेसन गरिदिने अथवा अलिकति सहज उसको उत्पादकत्व बढ्ने ठाउँहरूमा गर्नको लागि चाहिँ एकदमै जटिल नबनिदिने, अनि अनेक बहानामा उसलाई काम गर्ने वातावरण सहज बनाइदिउँ न त भन्ने खालको नेतृत्वको मानसिकता मात्रै भयो भने पनि धेरै उत्पादकत्व वृद्धि हुन्छ भने जस्तो चाहिँ मलाई लाग्छ।
विज्ञानमा महिलाको पहुँच विकासमा भनौँ अथवा वृद्धि गर्न नै भनौँ न, नेपालमा भएका सकारात्मक प्रयास चाहिँ अहिलेसम्म कस्ता देख्नुहुन्छ?
अब अलिकति यो जो विज्ञानको क्षेत्र अथवा अरू विभिन्न क्षेत्रहरूमा पनि अब सकारात्मक विभेदको हिसाबले अब त्यसका विभिन्न आयामहरू छन्। बिस्तारै त अब चाहिँ जरुरी कति हुन्छ अथवा चाहिँ महिला कोटा राखेर महिलालाई महिला कोटामै पठाउनु पर्ने खालको पनि वातावरण नभएको होइन, जस्तो। तर अलिकति उपस्थिति नै नभएको खण्डमा चाहिँ त्यसले उपस्थिति बढाएको छ होइन। सर्टेन पर्सेन्ट जो जबमा जागिरमा महिलालाई लिनुपर्ने खालको उसमा गर्दाखेरि चाहिँ अब त्यस्तै गरेर अझै भनौँ न महिला न पुरुष विज्ञान र प्रविधिको क्षेत्रमा काम गर्नको लागि त राज्यले दुवै वर्गलाई अझै महत्त्व दिएर होइन, जस्तो हामीले चाहिँ केही कुरा भन्यो, म यो गर्छु भन्यो भने पनि त्यसलाई तथ्यमा आधारित भएर एक्सनेबल के यो गर्न सकिन्छ भन्नको लागि त अलिकति अनुसन्धानको जरुरी पर्छ नि होइन। जरुरी पर्ने कारणले गर्दाखेरि अनुसन्धानलाई र अनुसन्धान गर्ने खालको वैज्ञानिकहरू महिला पुरुषलाई तिनै तहका सरकारले प्राथमिकतामा राखेर चाहिँ एउटा युनिट राखेर चाहिँ समन्वय गर्दै जाने हो भने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, हाम्रा त्यो चाहिँ तिनै तहका सरकारहरू छन्, उनीहरूले प्राथमिकतामा राख्ने हो भनेदेखि चाहिँ त्यसले राम्रो सन्देश पनि दिन्छ र देशलाई चाहिँ अलिकति राम्रो बाटोमा गाइड गर्छ होइन। हाम्रा लगानीहरूको प्रतिफल चाहिँ उत्पादकत्व राम्रो हुन्छ, प्रतिफल राम्रो लिन सकिन्छ, खेर जाँदैन, त्यसमा जोखिम कम हुन्छ होइन, त्यसको व्यवस्थापन राम्रोसँग गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
कुनै पनि क्षेत्रको विकासकै लागि जुन चाहिने खोज र अनुसन्धान नै अपर्याप्त छ भन्ने जुन कुरा गर्नुभयो नि, अहिले अब जुन आवश्यक छ त्यसको लागि राज्यबाट हुने लगानी नै अपर्याप्त हो।
अनुसन्धानको लागि राज्यको लगानी त अपर्याप्त नै हो। त्यो बाहेक चाहिँ कस्तो हुँदो रहेछ भने अनुसन्धानमा लाग्नको लागि मैले अघि नै भने कतिपय लगानी पनि छैन होइन, अनि कतिपय मेन्टरिङ के त्यो वातावरण, मलाई अनुसन्धान गर्नु छ तर केही सधैँ म सबै कुरामा सक्षम हुँदिनँ नि त होइन। त्यो कारणले गर्दाखेरि मलाई केही कुराहरूको जरुरी छ, सहायता जरुरी छ भने त्यो किसिमको वातावरण पनि तयार हुनुपर्ने रहेछ। र अध्ययन अनुसन्धान गरेर त्यसको नतिजालाई यो नै हो भनेर प्रमाणित गर्ने अवस्थाका धेरै चरणहरू हुन्छन् कि ती चरणहरूसम्म चाहिँ धैर्यतापूर्वक लागि पर्नको लागि विभिन्न वातावरणहरू, घर परिवार, समाज र आफूले काम गर्ने संस्थामा चाहिँ वातावरण, उचित वातावरण हुनु जरुरी हुन्छ। त्यसमा चाहिँ अलिकति सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ।
जुन पूर्वाधार सँगसँगै खोज अनुसन्धानका कुराहरू पनि आए होइन, त्यो सँगसँगै अहिले नेतृत्व तहमा पुग्ने महिलाको कुरा गर्दाखेरि बिस्तारै बढ्न थालेका छन् भन्नुभयो। सबै क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा पनि नेतृत्वमा तहमा महिलालाई चाहिँ देखाउनको लागि लगियो, उहाँहरूको कुराको सुनवाई भएन भन्ने कुराहरू पनि आउँछन् नि, यहाँहरूले चाहिँ कस्तो भोगाइ छ यसमा?
अब यो चाहिँ अलिकति ट्रिकी क्वेसन पनि भयो कि। अब कस्तो छ भने हाम्रो परम्परागत संरचनामै के छ भन्दाखेरि चाहिँ महिलाहरू ल्याउने तर यसले मैले भनेको मान्छ भन्ने खालको ल्याउने भने जस्तो प्रचलन छ, यसलाई अन्यथा नलिनु होला होइन।
तर अब विज्ञानमा लागिसके महिलाहरू चाहिँ अलिकति स्ट्रेट फरवर्ड हुन्छ कि हो भने हो, होइन भने होइन, होइन, यो कारणले होइन भन्ने जो जवाफ दिन सक्ने हुन्छ नि त, होइन। त्यो कारण यो कारणले त्यो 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 प्रकृति चाहिँ त्यति धेरै प्रिफर नगर्ने हो कि भने जस्तो चाहिँ मलाई लाग्छ कि यसमा मैले हजुरहरूले भनेको होमा हो चाहिँ गर्न सक्दिनँ, किनभने यो कारणले चाहिँ यो कुरा चाहिँ सही छ अथवा गलत छ भन्ने कुराको त्यो तर्क दिन सक्ने नेतृत्वलाई त विज्ञानको क्षेत्रमा मात्रै होइन, अरू विविध क्षेत्रमा पनि त्योभन्दा अलिकति चाहिँ आफूले भनेकै मान्ने खालको नेतृत्वहरूलाई प्राथमिकता दिन खोजेको हो कि भन्ने त देखिन्छ नै, होइन।
अझै पनि नेपालमा चाहिँ विज्ञान प्रविधिको क्षेत्रमा गर्नुपर्ने विकासको सन्दर्भमा के के कुराहरू चाहिँ तत्कालको लागि आवश्यक देख्नुहुन्छ?
अब पहिलो कुरा त यी नै यो जनचेतनाको कुरा पनि महत्त्वपूर्ण हो। अब विज्ञानको क्षेत्रमा लाग्नको लागि स्कुल विद्यालय तहदेखि नै त्यसको लागि वातावरण राम्रो हुनु पर्यो, होइन। त्यस्तै गरेर हाम्रो उच्च शिक्षामा पनि अहिले मानसिकता भनौँ न अहिलेको विद्यार्थीहरूको मानसिकता चाहिँ सुरुदेखिबाटै विदेश जान पाए हुन्थ्यो भने जस्तो छ कि। अब नेपाल त कतिपय कुराहरू अनुसन्धानको लागि त यो प्राकृतिक रूपमै बनेको चाहिँ प्रयोगशाला हो कि जस्तो पनि देखिन्छ कि, होइन। यहाँको हावापानी, यहाँको विविधता, जैविक बनोटहरू जुन छ र गर्नुपर्ने अहिलेका एकदम फेरि यो हामी हिमालय क्षेत्रमा पर्ने भएको कारणले गर्दाखेरि पनि अहिलेका विश्वव्यापी चुनौतीहरू जुनहरू छन्, अब जलवायु परिवर्तन लगायतका चुनौतीहरूको लागि चाहिँ त्यसको लागि पनि नेपाल जोखिममा पनि छ, होइन। त्यस कारणले गर्दाखेरि अनुसन्धान गर्ने क्षेत्रहरू थुप्रै हुन्छन्। त्यसको लागि मैले अघि नै भने विद्यालय तहदेखि नै त्यो किसिमको जनचेतना, त्यो किसिमको चाहिँ एउटा यो माइन्डसेट भन्छ नि, होइन, यो त्यो हुँदै गयो भनेदेखि चाहिँ बिस्तारै नेपालमै बसेर पनि काम गर्न सकिन्छ। अनुसन्धानका लागि प्रयोगशालाहरू बनाउने, पब्लिकेसनको लागि पनि, होइन, प्रसारणको लागि अब यो विज्ञानकै पनि अहिले तपाईँले जसरी कुरा गर्नुभएको छ मसँग, विभिन्न यति धेरै सञ्चार माध्यमहरू छन्, सञ्चार माध्यमहरूले पनि ती कुराहरूलाई प्रश्रयका साथ प्रसारण गर्दै जाने हो भने बिस्तारै बिस्तारै त्यसले के गर्छ भन्दाखेरि सुन्ने मान्छेहरूको जमात बढ्दै जान्छ नि त, होइन। त्यसकारण सुन्ने मान्छेको जमात बढ्दै गइसके पछाडि प्रश्न गर्छन् अनि त्यस विज्ञान प्रविधि क्षेत्रका कुराहरू मान्छेको रुचिमा पर्छन्, होइन। त्यो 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 वातावरण तयार गर्दै जानुपर्छ, आफ्नो आफ्नो ठाउँबाट सकेको वातावरण चाहिँ तयार गर्नुपर्छ जस्तो लाग्छ।
व्यक्तिगत प्रयासबाट आफूले पढ्ने, पढिसके पछाडि काम गर्ने, त्यो सँगसँगै आफ्नो क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम सेमिनारहरूमा सहभागी हुने कुराहरू एकातिर छन्। राज्यको तर्फबाट चाहिँ क्षमता अभिवृद्धिको लागि भनेर प्रोत्साहनका कार्यक्रमहरू कतिको हुन्छन्?
नहुने नै त होइन, होइन, तर जति हुनुपर्थ्यो, जति रेगुलर रूपमा, होइन, जस्तो हामीले नियमित रूपमा आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्ने, होइन। अब आफ्नो विषय विज्ञतालाई फेरि अहिले त कस्तो छ भने प्रविधिको क्षेत्र त यति छिटो परिवर्तन हुन्छ नि, आज भएको कुरा भोलि चाहिँ त्यो फरक भइसकेको हुन्छ कि। त्यस कारणले नियमित रूपमा गर्नलाई चाहिँ अलिकति डिस्ट्र्याक्ट भयो भनेदेखि चाहिँ त्यो गाह्रो हुन्छ। त्यो नियमित अभ्यास गर्ने खालको वातावरण तयार गर्नलाई अझै गर्नुपर्ने धेरै कामहरू छन् जस्तो लाग्छ।
अहिलेको युग नै विज्ञान प्रविधिको युग भन्छौँ होइन, हामीले यो युगमा सँगसँगै समयसँगै चल्नको लागि चाहिँ के गरेर अगाडि बढ्न जरुरी छ?
पहिलो कुरा त जो अहिले यो कार्यक्रम पनि सुन्नु भएको छ भने यो नयाँ पुस्ता, अहिले हामीले यो जनसाङ्ख्यिक बनोटलाई नै हेऱ्यो भने पनि यो हाम्रो 15 देखि 30 वर्षको जुन पुस्ता छ, मैले के अपिल गर्न चाहन्छु भने यो असाध्यै महत्त्वपूर्ण पुस्ता हो। हाम्रो सबैभन्दा धेरै जनसङ्ख्या पनि यसमै छ र धेरै चुनौतीहरू पनि छ। हिजो हामीले नै पढ्ने बेलामा धेरै फरक उमेर नभए पनि हामीले ल्यापटप लिएको भनेको ब्याचलर सके पछाडि हो, हामीले फोन चलाएको भनेको ब्याचलर सके पछाडि हो, होइन। अब अहिले यति धेरै ऱ्यापिडली प्रविधिहरू आए, अब अहिले नै मैले पावर पोइन्टमा केही बनाउँछु भने मेरो विद्यार्थीहरूले अनेक सफ्टवेयरहरू बनाएर बनाउन सक्ने बन्नु भएको हुन्छ। अझ अहिले त एआईको जमाना आइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पुस्तामा त्यो इनोभेसन अन्वेषण गर्न सक्ने क्षमता छ, त्यो पुस्तालाई इन्करेज गर्नुपर्छ। तर त्यो पुस्ताको एउटा कमजोरी मैले के देखिरहेको छु भने उसले देशमा सम्भावनाहरू देख्न छोडेको छ र त्यो देख्न छोडेको सम्भावना देख्ने बनाउने चाहिँ हाम्रो पनि दायित्व हो, राज्यका निकायहरूको पनि दायित्व हो र आफै अभिभावकहरूको पनि, होइन? हामी आफै छोराछोरीहरूलाई पनि नेपालमै गर्न सक्ने यत्रो अवसरहरू रहेछ त, त्यसको लागि फेरि समाजमा रोल मोडलहरू चाहिन्छ। मैले अहिले देख्दाखेरि मेरो छोरीले हेऱ्यो भनेदेखि उसले वरिपरि विदेशबाट पिएचडी गरेर आएकै ठुलो मामुहरू देख्छ कि, किनभने मेरो सर्कल त्यस्तै नै छ नि त, होइन? उसले देख्दाखेरि कोही जापानबाट पढेर आउनु भएको छ, कोही अमेरिकाबाट पढेर आउनु भएको छ, कोही चाइनाबाट पढेर आउनु भएको छ, 10 जनासँग बस्यो भने 10वटा देशबाट पढेर आएको ठुलो मामुहरू देख्छ, होइन? त्यो रोल मोडलहरूलाई समाजमा भिजिबल बनाउने काममा चाहिँ फेरि तपाईँहरू जस्तो मिडियाको पनि भूमिका हुन्छ र युवा पुस्ताले देशमै सम्भावना देख्नुपर्छ भनेर म त्यो पुस्तालाई अनुरोध गर्न चाहन्छु। र अघिल्लो पुस्ताले चाहिँ यो अन्वेषण गर्ने सक्ने क्षमता भएको हाम्रो असाध्यै महत्त्वपूर्ण पुस्तालाई वातावरण बनाइदिने काममा अवरोध नगर्ने कुरामा चाहिँ उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो दुई तीनवटा पुस्ता छ, यी पुस्ताहरूले चाहिँ आफूले के गर्न सक्छु र नयाँ पुस्ताले के गर्न सक्छ, उसको लागि मैले बाटो रोक्ने हो कि खोलिदिने हो त भन्ने कुरा चाहिँ मनन गर्यो भने त्यो जरुरी पनि छ। किनभने अब हामी बिस्तारै यात्रा गरेर लक्ष्यमा पुग्न सक्दैनौँ, होइन? हाम्रा चुनौतीहरूका पर्खालहरू अझै ठुला हुँदैछन्। त्यस कारणले हाम्रो यात्रालाई अझै गतिशील बनाउनको लागि हामीले के गर्न सक्छौँ, हाम्रो नयाँ पुस्तालाई कसरी वातावरण तयार गर्न सक्छौँ, नयाँ पुस्ताले के कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरामा सबै पक्षहरू चाहिँ अलिकति संवेदनशील हुने हो भने त्यो परिवर्तन सम्भव छ जस्तो लाग्छ मलाई।
यो क्षेत्रमा तपाईँले भनिहाल्नुभयो चुनौतीहरू चुलिँदै गएका छन् भन्ने कुरा गर्नुभयो नि, कस्ता चुनौतीहरू छन् र त्यो चुनौतीसँग जुझ्नको लागि चाहिँ के गर्न चाहिँ जरुरी छ त?
होइन, विश्वव्यापी रूपमै चुनौतीहरू त बढ्दै नै छन्। जस्तो अघि नै मैले भने हिमालय क्षेत्रको कुरा गर्ने हो भने जलवायु परिवर्तनलाई पनि एउटा चुनौतीको रूपमा लिइएको छ, होइन? त्यस्तै गरेर अब अहिले हाम्रो पारिवारिक संरचनाहरू, बनोटहरूदेखि लिएर यी कुराहरू पनि त अलिकति परिवर्तन हुँदैछ। प्रविधिको प्रयोगमा एकदमै धेरै हामी परिवर्तन गर्दैछौँ। अब त्यस्तै गरेर यी असमानताका कुराहरूमा पनि चेतनाको स्तरमा पनि परिवर्तन हुँदैछ। माइग्रेसनका इस्युहरू, बसाइसराईका इस्युहरू जटिल बन्दै गएका छन्। गाउँबाट हामी गाउँ छोडेर सहरतिर आयौँ, सहर पनि छोडेर फेरि विदेशिने क्रम बढ्दैछ। अहिले बिस्तारै चाहिँ धेरै जस्तो अहिले अझै नेपालमा बसेर हेर्ने हो भने बुवा आमाको लासले छोराछोरी कुर्ने दिन चाहिँ बढिरहेको छ, होइन? त्यस कारणले गर्दाखेरि यी सबै कुराको जटिलता छ। नेपालमा बुढौली जनसङ्ख्या बढ्दै होला। अब यसको एउटै मात्र उपाय भनेको right man in right position, होइन, right person in right position र चाहिँ यसलाई गाइड गर्ने नयाँ पुस्ताको यो ऊर्जालाई गाइड गर्न सक्ने नेतृत्व हरेक तहमा, राजनैतिक तहमा, शैक्षिक तहमा र समाजका विभिन्न तहमा त्यो नेतृत्वको जरुरत छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, तपाईँलाई यो समयको लागि अनि यति धेरै महत्त्वपूर्ण जानकारीहरू कुराकानीको लागि धेरै धेरै धन्यवाद।
यहाँले यहाँ उज्यालो नेटवर्कमा बोलाएर मलाई जुन आफ्नो विचारहरू, आफ्नो अनुभवहरू पस्किने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानकी बाली विज्ञान विषयको उपप्राध्यापक डाक्टर रमा पौडेल। उहाँसँग हामीले विज्ञान र प्रविधिको क्षेत्रमा महिलाहरूको समान पहुँच र नेतृत्वबारे कुराकानी गर्यौं। यो सँगै आजका लागि कार्यक्रम बदलिदो नेपालको समय सकिन लागेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईंलाई धन्यवाद। आजको बदलिदो नेपालबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै मल्लिका थापा विदा हुन्छु। नमस्कार।